कुन लिने हो? के गिटार लानु त ठुलो?
एक दिनपछि क्या
कति हजार? 5,000?
55,000
55,000। ए आधा महिनाको स्यालेरी रहेछ।
बाजा गाजा
बिहेमा लगाएर फेरि
तिम्रो बिहेमा अब केही किन्नु पर्ने नि, बाजाहरू किन्नु पर्ने। ए केले बजाउनु,
बज्दैन क्या मलाई हेर्दा।
केले बजाउनु
55,000को गिटार हेर्नुहोस्।
1700।
ए लानुपर्छ क्या हो?
यही लाइन क्या
खै त कहिले त बस्दा घुमाएर बज्ने होला छैन कि?
चलाउला रुममा कहाँनिर राख्ने त
त्यही ऊ ठिक छ मैले भनेको भए सानो राख्न पनि मिल्यो त ल। गिटार लैजाउँ न ल।
गिटार कुन चाहिँ ल हिँडिहाल्यो त, यो त फाप्दैन यार।
11,000को त्यही रहेछ। यो त नयाँ रहेछ यार त। कि बिजुलीवाला लाने हो इलेक्ट्रोनिकवाला?
5-7 हजार राम्रो लाने यही रहेछ त, राम्रो है।
कति हजार? 12,000।
11,000 ट्याक्स गर्दा 12-13 हजार लाग्छ।
ट्याक्स माइनस ट्याक्स नासी देखिरु। यो 8,000को त माथि पुरानो छ त।
पुरानो
पुरानो पसन्द लाग्यो, नयाँ त खोजेर काम। 13,000 के रहेछ? मैले त त्यही सानो मन पराएको थियो यार बरु।
सानो
अँ उयो यो त्यो गीत बजा त ल बजा।
कुन
त्यही 8,000को नि रहेछ।
यो
अँ सानो खेलाउन जस्तो हो।
यो सानो काम
गीत बजाउ बजाउ, म गाउँछु। Happy birthday to you. यहाँ हामी चाहिँ गिटार किन्न आएको। यहाँ गिटार यत्रो छ तर पाइरहेको छैन खोजेको।
टेलिफोन
यहाँ उल्का भयो।
त्यो 2 लाख
अगाडि दुई बाइक पछाडि गर्नै हुँदैन।
1,65,000 किन्ने क्या। यही उठायो भने कहाँ 8,000
8,000को यो के र त्यो
अलिक ठुलो या त धेरै ठुलो रुमै हो गर्छ यसले त।
धेरै ठुलो यो त। राख्ने ठाउँ छैन रुममा।
अनि
मान्छे सुन्न चाहिँ यसलाई त
यो त लास्टै बजाउन नि गाह्रो हुन्छ
यसलाई चाहिँ काटेर चाहिँ भुइँमा सुत्नु पर्ने अवस्था रहेछ। यहाँ चाहिँ यस्तो यस्तो चाहिँ 8,000को 8-9 हजारको गिटारहरू
ठिक्कको। अघि 11,000
47,000। तर जापानिज बाटो के पछाडि 800 700 लेखाएको छ, त्यसमा अझै ट्याक्स जोडेर अझै बढिरहेको कस्तो।
अघि
5,000को रहेछ त उहाँ माथि हो।
कहाँ
ऊ तर त्यो के भाँच्ने जस्तो छ त के हो?
22,000 त 11,000।
त्यो सही छ है त्यो। पछाडि हेर त कलर, त्यसो कलर हेर्न पछाडि के टालटुल त गरेको छैन नि कतै।
कुनको यस्तो दामी छ त
बजाउन एकचोटि बज्दै बज्दैन त हेर्नु पर्छ नि, अलिक कसम पर्छ नि तार।
बच्चा
कस्तो तार यस्तो यस्तैहरू हो नि, प्लास्टिक छ त अनि प्लास्टिक छ त अनि
होइन यहाँबाट हो यो घोडा पुच्छरबाट बनाएन हो भने
के छ त? पछाडि यति डर हुन्छ र।
घोडाको पुच्छर घोडाको के के दर हुन्छ
यसमा त अनि तार हालेको छ त फेरि। अनि पछि त्यो घोडा पुच्छर पाउने हो कि घोडा सर्टेज, घोडा सर्टेज भयो भने त फेरि गाह्रो पर्छ पछि।
सबैमा क्या
गिटार बजाउनलाई घोडै पाल्नु,
यो अर्कै खालको हो।
घोडा पाल्नु पऱ्यो भने त बर्बाद छैन। सिक्नु त्यसलाई सोध, त्यसलाई सोध न।
कुन चाहिँ राम्रो छ सोधौँ,
खै त
बजेन त
फुट्यो नि पैसा दिनुपर्छ। ल यति ल।
सरी यार,
के बज्छ के बज्दैन दुईटा।
गिटार बजाउन आए जस्तो
के भयो?
ल गाइस राख्दै यार।
राजाको मन
छोड्दैन त्यो त।
भयो ल। यस्तो के अरे हिँड्दै नबज्ने गिटार पनि लान्छ न। किन्न पर्ने यो हुन्छ कि अब
लौ त्यो
हो। 色はこれいいですけど、
安い。
安い。
うん。
なんでできないですよ。
いや、これがあるから。安い。
安いとभन्यो तर बज्दैन त अनि।
いや、音は大丈夫。
音大事。
弦を変えればいいんだよ。これは違う弦だ。
अँ
でも本当は、
本当はどっちがいいですか？
あ、いや。
古いだ。本当はどっちがいいですか？私たちは初めてですから、これいい？
あ、モーリス。ナンバーワン。
お金もナンバーワンね。
なんで安いよ。
安い？
もっと高いのあるじゃん。
ああ。त्यो हेर नि त एकचोटि।
モーリス、まあ値段の問題もあるけど、だってこっちだってさ、
अब
さっきと同じようなやつで、これ49,500円だよ。
खै
全然違うでしょ。
違うよ。
本当はもっとするよ、これ。
うん。
ここのウッド
あ
あ、それ、
が違う。ローズウッド。
रोज त्यहाँ लेखाएको हुँदो रहेछ ल।
バラ。ここは、
44,000 रहेछ यार। यत्रो गिटार हुँदा नि हामीले चाहिँ गिटार पाइरहेको छैन। कुरो त्यहाँ आयो। अनि नेपालमा हुन्थ्यो नि त क्यासेट क्या, बिहेहरूमा बजाउँथ्यो नि ड्याम्की ड्यामी।
ओ त्यो
यो रेडियो नेपाल हो, अब सुन्नुहोस् कमल ओलीबाट पुरै समाचार भन्नेवाला त्यो जमानाको रेडियो यार। यो चक्का हाल्ने।
जापान यस्तो अहिलेसम्म यस्तो नि बेच्ने
अँ खै के को लागि किने के गर्छ यस्तो 200 रुपियाँ
111 1001।
निहाकको के गर्ने यो
यो रेडियो नेपाल हो।
बकर बकर यसलाई यस्तो न पहिला हाम्रो गाउँमा
कमल। गाउँमा सहरबाट गाउँ आउँदा काँडा हालेर रेडियो बजाउँदा जान्छ नि। के अरे के अरे के अरे ससुराली गइरहन्थे दिनका दिन।
कहाँ त हालेर म पठाइदिन्छु कि दामी ताल के भन्ला बजाउनु लाग्यो क्या मुला। यो रेडियो नेपाल हो। नागै नागै यो
लामो भयो
एउटा कोठा त यो लामोले भेट
यो नकिन्ने
ताकाइ ओ मै
मोबाइल बेचेर रेडियो किन्नुपर्छ क्या। म त मोबाइलमा मेसेजहरू केही आउँदैन,
स्पिकर हेर्नु न के अरे।
फोटै छ फोटो। मोबाइल बेचेर रेडियो किन्नेहरू
ल पुरै यहाँ चाहिँ सिडी सिडी छ है। हामी तिन भाइ बुवा बुवा विदेशी खुर्सानी आउला
त्यो त लडाइँको फिल्म जस्तो छ। वारले
हाम्रो गाउँतिर के अरे विदेशी खुर्सानी भन्थ्यो क्या,
गोर्खा पल्टन
त्यस्तै नै होला नि।
हामीलाई के अरे सेन्सरले फिल्म हेरेर आइज भने होइन,
हो यार कहिले भोलि हो,
भोलिसम्म आजसम्म हेर्नुपर्छ यार फिल्म त।
कहिले गर्ने
भोलिबाट रे।
रेन्सु गर्ने
त्यही भएर यहाँ फिल्म अब खोजेर जाने खोइ त्यही भन्थ्यो
रेन्सु गर्ने भोलिदेखि हो र। ल म्या म त उनी सिडी किन्नु पऱ्यो भएन। फेरि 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 अर्कै सिडी पर्ला र उसले सिडी त अनेक अनेक हुन्छ जापानमा फेरि।
राम्रो फिल्म। सबै ब्लर आउनेवाला होला के
अनुहार छापे फिल्म फेरि केही बुझेन र।
त्यो मिसेको मान्छे पनि दङ पर्थ्यो यहाँ के चाहिँ किन लाएर
अहिले त्यो केही एउटा केही गीत किन्नुपर्छ यार है, के किन्ने?
के किन्ने
त्यो गिटार एउटा किन्नु न त, केही भित्र छिर्दिनँ।
यत्रो भइसक्यो। त्यो 7000 किनिदिन्थ्यो
अँ भने हेर त फेरि एकचोटि हिँडेर त,
म त बजाउनु नजाने हो कि। ए दामी छ नि है।
त्यो नि ठिक छ हौ, 11,000।
11,000 7000 बजाउनु नजाने।
अँ
ल यही लिएर
ल अँ त्यसलाई बिहानै पैसा नहेर
के यो लाने हो मासुले किन नबजाउने?
यो। ल ल बजा त,
ए
बज्दो रहेछ त। तर योभन्दा त्यो राम्रो छ नि है, हेर अँ हेर न कलरै ऊ छ क्या, हेर न यस्तो सुनकै छ।
कुन यो? ल यो लिएर हिँड, ल लिएर हिँड,
अनि नेपाल जाँदा लानुपर्छ त,
भरे छैट छैट गर्नु बजाएर
लामो चाहिँ भगाउनु पऱ्यो अब।
साइला लामुटे त। अनि
लान त यो पर्ने हो गिटार त,
यो त अलि बेमा लानुपर्छ क्या टुरेर।
यसलाई त मालै हो नि यो।
ए बसेर बजाउनु मिल्ला जस्तो है यो। ल
ल ल ल हिँड ल ल, साउजीको लागि गिटार किनिदिनु पऱ्यो त।
साउजी नै दङ पर्ने बेला हुन्छ। यो ठिकै, यो त औँला जस्तो छ त्यहाँ
यो कसी हो क्या यस्तो ताले
नकसो घोडा पुच्छर छुडी होइन
फेरि कहाँको पुच्छर हाल्ने हो र? पुच्छर नि किन्न पाउँछ नि त, हो पुच्छर किन्न पाउँछ र। होइन छिटो फोटो खिच्नुपर्छ घर गिटार लिएर कता
चक्खै बजेन क्या मलाई,
कसी हो क्या यसले। पख
टिङ टिङ बजाउनु क्या।
बजा त बज्यो
ओ ओ ल ल भयो भयो ल होइन।
के भन्दा धेरै कसो
यार
कसीमा यहीँ कसी घर चुडी भन्दा चुडी
15,000 हुने होला,
आफ्नो लागि भन्दा पसले लागि किन्नु एक घन्टा पछि भित्र छिरेँ। अनि ल ल बजाउ त, ह्याप्पी बर्थडे बजाइहाल त।
केही पनि नभई हिँड्दिउँ क्या।
ह्याप्पी बर्थडे टु you
भएन यार,
भएन, खुकुल भयो क्या
बिग्रिएको ल्यायो क्या मलाई।
यो त, कसिया छ नि पख, यो सेकेन्डको खुकुल रहेछ पख, हेर त सेकेन्डको किन कस्तो भएको बज्यो त। यो पछि तार किन्न पनि मिल्छ क्या अरे, किन किन्नु पऱ्यो दुइटामा तार भए त बजाइदिन्छ हामी गिटार। दुइटामा तार भए त गिटार बजाइदिन्छ हामी। हामी चाहिँ गिटार किनिदिइरहेको छौँ यहाँ बजाउनलाई, यहाँ गिटार खोज्दा खोज्दा हैरान।
यस्तो हुनुपर्ने क्या तार हेर नि, यो क्या
त्यो त फलाम के हो खस्लायो मुला,
यस्तो चाहिँ हुनुपर्ने क्या।
अनि फलामको तार हो नि त नि यो चाहिँ यी भनेर क्या जापानले
कहाँ त्यो बुढो
त्यसलाई थाहा नै छैन, यत्तिकै बुढो भयो मान्छेलाई।
अर्थको बजारबाट आउँथ्यो, हामीलाई पनि गिटार बजाउन आउँछ भन्ने सोच।
खै
यो पक्कै नै बिग्रियो क्या, मलाई बजाउन आउँदैन, बिग्रियो त होला।
पख पख
त्यो टिङ टिङ आउनु पऱ्यो क्या।
घुमिरहेको छ
यो त आएन।
म यहाँ राखेर बजाउँछु। यो बजाउनु त, यो त्यो बजाउनु त, 7,000 कि उही क्याटेगोरीको हो।
कुन यो
खत्रो हो तार पनि मलाई यो त बिग्रियो नि पाउँदैन क्या।
यो महँगो छ अब के गर्नु, त्यो नि सही छ कि।
त्यो पनि त ढ्याङ ढ्याङ आउने हो क्या नि।
त्यो गिटारै त्यस्तो हो भन्न छ त अघि त्यो उसले
त्यो चाहिँ हुनुपर्ने थियो नि, त्यो चाहिँ हो मिल्दैन नि।
तार फेर्ने त त्यो
यो चाहिँ हो क्या मलाई
यो नि 1 नम्बर 2 नम्बर हुन्छ क्या तार पनि।
काठ हेर्नु पर्यो।
करोडौँ प्लान गरेर आयो यहाँ किन्नलाई,
थोडा प्लान गरेँ, अब दाइसे नपसी भयो।
लाटा यहाँ दाइसे पसेर अब 100 रुपियाँको चक्लेट खान पर्यो।
यहाँ मिठाई किन्ने जाने,
त्यहाँ दुध चक्लेट छ यार साँच्ची।
केराको जुस खानु पर्छ।
ए अब हामी गिटार पनि किन्न सकिएन।
केराको जुस चाहिँ आज
यत्रो गिटार हेर्दा नि एउटा गिटार खाइलाग्दो भेटिएन आज हामीले। बद्दै बद्दै नि त
पुरानो समय त्यो
सेकेन्ड हेर्न आज पुरानो भयो भन्छ एउटा फेरि। अब के आज तिनवटा किन्ने भने प्लान एउटा केही खासै उपलब्धि केही देखिएन।
सबै त्यो ल्याएको सामानहरू यहाँ ल्याएर बेचेर
अब यहाँ दाइसोमा छिर्ने हो, दाइसोमा छिरे भाइहरू। हामी यहाँ चाहिँ फेरि भिडियो गर्नु मिल्दैन, म फेरि अरू जस्तो सबै ठाउँ भिडियो गर्दै हिँड्न चाहिँ अलिक असमर्थ छु। त्यही भएर हामी चाहिँ अब जुन ठाउँ भिडियो गर्न मिल्छ त्यो ठाउँमा मात्र भिडियो, फेरि अरूलाई गाह्रो हुने गरेर भिडियो चाहिँ गर्दैन।
यहाँ यही गरेर
यहाँ नियमहरू हुन्छ। ल ओके, अब हामी भित्र छिरिन्छौँ। केरे केरा खाएर आज अब यहाँ बनानाको झोल, बनानाको चिप्स, बनाना खाएर मान्छे बनाना हुने भयो आज हामी। यसो आज घुमफिर गर्न आइदिएको। 3 महिनामा आज एक दिन छुट्टी मिलाएको छ एउटाको। आफ्नो उता काम बितिसक्यो, उता भाँडा धुनु पर्ने थियो आज, काममा गयो भाँडा धुन पनि गइएन, भाँडा धुन छोडेर घुम्न हिँडेको छ।
बिरामी भयो भनेर।
ठ्याक्क साउ भेट ऊ भेट्ने रे मान्छे त्यहाँ पसलले बिरामी हिँड्ने। औषधि किन्ने हिँडेको कहाँ हो कहाँ अय्या भन्ने हिँड्ने क्या। रातभरि करायो दक्षिणा हरायो भन्ने जस्तो भयो है। हामी चाहिँ अब केराको जुस किनेर ल्यायो। हामीले चाहिँ अब के गितार किन्न गएको, गितार पनि पाएन भन्दा पनि कहाँ गयो गितार पायो, पैसा महँगी भयो। हामी त्यति कहाँ ढोका ल गरेर आयौँ। अब आजको लागि चाहिँ भिडियो यति नै हुनेछ। Okay, bye bye. Comment समेन्ट यसो लाइक साइक गरिदिँदै गर्नु होला मेरो भिडियोहरूलाई। आउने दिनहरूमा नयाँ नयाँ भिडियो आउनेछ है। Okay, bye bye.